दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको ज्योतिषीय कार्यक्रममा विशेष गरिकन विशेष रहनेछ सज्जनवृन्द, विशेष गरिकन कर्कट राशि, विशेष गरिकन कर्कट राशिमा मंगलको गोचर रहनेछ र साथमा मंगलले राशि परिवर्तन गरिकन विशेष कर्कट आफ्नो नीच राशिमा तपाईको चाहिँ गोचर गर्नेछन् चन्द्रमासँगै र साथमा तपाईको चाहिँ केही राशिलाई, छवटा राशिलाई लोटरी, चिट्ठा, माला मालको स्थिति, भाग्य उदय, बृहत सफलताको समय रहनेछ। अपार धनको वर्षा हुनेछ। यी छवटा राशिहरूलाई लाभै लाभको स्थिति बन्नेछ। भाग्य शक्तिमा तीव्र विकास गरिदिनेछन् साक्षात् मंगलले। सर्वप्रथम जानौं मंगल के हो त। पहिलो कुरा 60 दिनसम्मको यो महापरिवर्तन जुन मंगलको रहनेछ सज्जनवृन्द। मंगलो भूमिपुत्रस्य भन्छ, भूमिका पुत्र पनि हुन् मंगल र साथमा मंगल एक अन्तरिक्षमा विशेष गरिकन नवग्रहभित्रको एक प्रधान देवताको रूपमा पनि मंगललाई लिन सकिन्छ। साथमा ग्रहको सेनापति, ग्रह सेनापतिको रूपमा मंगललाई चुन्न सकिन्छ सज्जनवृन्द। मंगल ग्रह सेनापतिको रूपमा रहेका छन्। नीच राशिमा जो सेनापतिले गोचर गर्दैछन् र साथमा मंगल यानि ऊर्जा, साहस, कन्फिडेन्स पावर, भाइ, भूमि, जग्गा, जमिन, प्रपर्टी क्षेत्र, ल्यान्ड, साहस, ऊर्जा, पराक्रम, इच्छा शक्ति, यो सबै मंगलले दिने कुरा हो सज्जनवृन्द। यदि मंगल शुभकारक भएका खण्डमा यी सबै चिज प्राप्ति हुन्छ। यतिसम्म कि पुत्र सन्तानको रूपमा पनि प्राप्ति हुन सकिन्छ। साहस, कन्फिडेन्स पावर, हौसला जरुर वृद्धि गर्ने नै छन्। यी छवटा राशिहरूका लागि दाम्पत्य जीवनदेखि लिएर अन्य जीवनमा धेरै नै परिवर्तन पार्नेछन्। उथल पुथलको स्थिति जरुर ल्याउनेछन् साक्षात् मंगलको गोचरले। त दर्शकवृन्द जानौं कुन कुन राशिलाई कस्तो छ। विशेष यी छवटा राशिका लागि अत्यन्त लाभजनक, अपार धनको वर्षा, अपार किस्मत भाग्यको उदय रहनेछ। त दर्शकवृन्द, विशेष गरिकन हजुरका लागि विशेष करियर क्षेत्र, दाम्पत्य जीवन कस्तो रहला त्यसको विषयमा पनि चर्चा रहनेछ। र साथमा पहिलो नम्बरको भाग्यशाली राशि रहेको छ मेष राशि। मेष राशि हुने जातक जातिकाका लागि मंगलको गोचर अत्यन्त शुभदायक बन्दैछ। अहिलेसम्मकै यता शनिको प्रभाव त चलि नै राखेको छ। शनिको इन्ट्री भइसक्यो मेष राशिमा, कठिनाइहरू सुरु भइसके, तर पनि मंगल शुभकारक बन्दिँदैछ सज्जन। यो मंगलको कृपा, मंगलको आशीर्वाद, मंगलको जे सम्झिनुहोस् जरुर सफलता बनाउने नै छन् मंगल ग्रहले सज्जनवृन्द। हजुरका लागि मेष राशि हुने जातक जातिकाका लागि पहिलो कुरा रहेको छ हेल्थ, स्वास्थ्यमा अत्यन्त राम्रो गर्नेछ। काम गर्ने जोस, जाँगर, साहस, हौसला, ऊर्जा, यी सबै चिजहरू मंगलले दिनेछन्। मेष राशि हुने जातक जातिकाका लागि शुभदायक बनिदिनेछन् मंगल। साथमा प्रमोसन, जसको प्रमोसन हुन सकेको थिएन, निकै समयदेखि तनावमा हुनुहुन्थ्यो, फाइल पेश गर्दा पनि रिजेक्ट रिजेक्ट रिजेक्टको अवस्थामा थियो भनेपछि पनि हजुरका लागि शुभदायक यिनै मंगलले दिनेछन्। सरकारी तवरका जागिर, भूमि, ल्यान्ड, जग्गा, जमिन, प्रपर्टी क्षेत्र अत्यन्त लाभकारक बनाउँदैछन् मंगलले यो 60 दिनको पिरियडमा सज्जनवृन्द। 3 अप्रेलदेखि सुरु भएको विशेष गरिकन मंगलको गोचर 7 जुन 2025 सम्म तपाईको चाहिँ धारावाहिक रूपमा कन्टिन्यू रहनेछ मंगलको प्रभाव। त विशेष गरिकन यति मात्र नभइकन अर्को कुरा जानौँ। अर्को भाग्यशाली राशि रहेको छ वृष राशि। वृष राशिको किस्मत भाग्यको तारा खोलिदिँदैछन् विशेष गरिकन मंगलले सज्जनवृन्द। अत्यन्त लाभकारक यो 60 दिनको पिरियडमा विदेश, भूमि, प्रपर्टी हर क्षेत्रमा अत्यन्त लाभदायक। कोर्ट कचहरी मुद्दा मामिलामा किन फसेको नहोस्, हजुरलाई स्वाट्टमाथि उठाउनेछ। विजयको ध्वजा तपाईको चाहिँ हल्लिनेछ सज्जनवृन्द। यसरीकन एकदमै लाभकारक रहनेछ। कोर्ट कचहरी मुद्दा मामिला हर क्षेत्रमा मंगलले मंगलै मंगल गर्नेछन्, तत्क्षण मंगलै मंगल गर्नेछन्।
चिताउनुहोस्, शुभ कुराको इन्भेस्ट गर्नुहोस्। यस समयमा हजुरका लागि लाभकारक स्थिति रहनेछ। विशेष वृष राशिका जातक जातिकाका लागि नयाँ नयाँ कामको सफलता प्राप्ति पनि जरुर रहनेछ। विचार गर्नुहोस्, प्रयत्न गर्नुहोस्, हजुरका लागि शुभदायक जरुर बन्नेछ। मेष राशि हुने वृष राशि हुने जातक जातिकाका लागि विशेष गरिकन पैतृक सम्पत्तिमा विवाद आइराखेको थियो या तपाईँ टुङ्गो लाग्न सकेको थिएन, झै झगडा क्लेश मुद्दा मामिलाको स्थिति बनिराखेको थियो भने पनि शुभदायक बन्दैछ। मङ्गलले मङ्गलै मङ्गल गर्दैछन् सज्जनबिन। साथमा सेयर मार्केट, सर्टेन मार्केटबाट पनि अत्यन्त राम्रो हुँदैछ स्थिति है त। अर्को भाग्यशाली राशिको छ सिंह राशि। सिंह राशि हुने जातक जातिकाका लागि पनि शनिको प्रभाव नरहेको होइन, तर पनि 60 दिनको पिरियडमा मालामाल बनाउँदैछन् मङ्गलले। अडया दशाको प्रभाव सँगसँगै सिंह राशि हुने जातक जातिकाका लागि मङ्गल मङ्गलै मङ्गल लिएर आएका छन्। कार्यमा अत्यन्त राम्रो व्यस्तता, आफ्नो दैनिक जीवनमा अति नै व्यस्तताको स्थिति रहनेछ। यस समय धेरै समय व्यस्ततामा नै खर्च हुनेछ। केही लेजीपन आइदिएला शनिको प्रभावले। अत्यन्त सतर्क सावधानी जरुर अपनाउनु पर्नेछ सिंह राशि हुने जातक जातिकाहरूले। त इन्कम सोर्सहरूमा वृद्धि गरिदिनेछन् मङ्गलले। धनको लाभ, आकस्मिक रूपमा धन प्राप्ति, आत्मविश्वास, कन्फिडेन्स पावरमा मजबुतता। कसैसँग झै झगडा त जरुर भयो होला सुरुवाती चरणमा शनिको, चाहे परिवारीजन हुन् चाहे बाहिरीजन हुन्, चाहे कोही आफन्त हुन् चाहे अन्य व्यक्तित्वहरू हुन्, झै झगडा त सुरुवात भइसक्यो मेष राशि वृष सिंह राशिको सज्जनबिन। त यो सुरुवाती चरण हो शनिको। सँगसँगै मङ्गलले शुभदायक स्थिति बनाइदिएका छन्। यो त शुभ खुशखबरी पनि हो। मङ्गलबारको दिनमा गणेशजीलाई लड्डु जरुर चढाउनु होला, दुबो जरुर चढाउनुहोस्, हजुरका लागि शुभदायक बन्नेछ। गरिएका कर्महरू सिद्ध बन्दै जानेछन्। विशेष गरिकन सिंह राशि हुने जातक जातिकाको दाम्पत्य जीवनदेखि लिएर अन्य क्षेत्रहरूमा पनि अति नै राम्रो स्थिति देखा परेको छ। भाग्यको उदय, साथमा हजुरको जग्गा जमिनको कामहरू बन्न सकेको थिएन, कैयौँ समयदेखि रुकावट स्थिति बनिराखेको थियो, हानिकारक स्थिति बनिराखेको थियो, तुलनात्मक रूपमा तपाईँको चाहिँ कार्यसिद्धता हुन सकेको थिएन भनेपछि अब मङ्गल ग्रहले तपाईँको चाहिँ उच्च सफलता, उच्च हासिलता हजुरका लागि प्राप्ति गराउनेछन्। विशेष गरिकन सिंह राशि हुने महानुभावहरूका लागि सफलताजनक रहनेछ। र साथमा जाउँ अर्को भाग्यशाली राशि रहेको छ तुला राशि। तुला राशि हुने जातक जातिकाका लागि पनि दाम्पत्य जीवनमा पनि मिठासता ल्याउनेछन् साथसाथ मङ्गलले। साथमा तपाईँको चाहिँ सन्तानका योगहरू पनि निर्माण भइदिन सक्छन् र कैयौँ समयदेखि विवादमा रोकिएका काम या तपाईँको चाहिँ बाधा व्यवधान या कोर्ट कचहरी मुद्दा मामिला यावत प्रकृतिका चाहिँ झगडाहरूमा झेलिराख्नु भएको थियो, विवादास्पद बनिराखेका थिए। हजुरको बोली कसैलाई तपाईँले तितो लागिराखेको थियो भने त्यही बोली मिठो लाग्नेछ। मङ्गलको प्रभावले अति नै शुभदायक स्थिति बन्दैछ। भाग्यको उदय, नवीनतम सफलता, साथमा तपाईँको चाहिँ बेजोड मङ्गलै मङ्गल, माङ्गलिक यात्राहरू पनि रहन सक्छन्। विशेष गरिकन तुला राशि हुने जातक जातिकाहरूका लागि अत्यन्त शुभदायक समय, धन आकस्मिक रूपमा लाभ प्राप्ति हुनेछ। नभुली गर्नु यो कार्य। मङ्गलबारको दिनमा गणेशजीलाई सिन्दुर, दुबो, फुलमाला जरुर अर्पण गरिदिनु, हजुरका लागि लाभै लाभको स्थिति रहनेछ। अर्को राशि लिएँ मैले यहाँनिर, अत्यन्त भाग्यशाली रहेको छ। मङ्गल नीच राशिमा भए सँगसँगै कर्कट जुन नीच राशिमा भए सँगसँगै विशेष गरिकन हजुरका लागि सफलताकारक बनाउँदैछन्। विशेष रहेको छ धनुराशि। धनुराशिलाई पनि अढया शनिको चौपट छ। के गर्ने हो, कसो गर्ने हो, बडा तनावको स्थिति धनुराशिका व्यक्तित्वलाई पनि छ। सबै शनिको प्रभाव, कर्मको प्रभाव, यो दुईटै चिज यसमा कम्युनिकेसन सिस्टम मिलिराखेको हुन्छ। त छायापुत्रको प्रभाव धनुराशिका जातक जातिकाको लागि के गरम कसो गरम हाय हायको स्थिति बनाइदिनेछ। जोसँग मिठो बोल्न खोज्यो त्यही तितो भइदिन्छ, त्यही टाढिदिन्छ। कैयौँ व्यापार व्यवसाय हात हाल्यो तपाईँको चाहिँ त्यो हातमा शून्यताको बोध पनि हुन सक्छ। धन खर्चका स्थितिहरू, दाम्पत्य जीवनमा क्लेशको स्थिति बनिदिन सक्छ अढया दशाको प्रभावले। स्वास्थ्य सम्बन्धी बाधा व्यवधानहरू झेल्नुपर्ने अवस्था, कम्बर ढाड सम्बन्धी, पेट सम्बन्धी एक्सिडेन्टका घटनाहरू बढिदिन सक्छ धनुराशि। तर मङ्गल जब तपाईँको चाहिँ नीच राशिमा 60 दिनका लागि गोचर गर्दैछन् सज्जनबिन, मंगलले मंगलै मंगल, अति नै लाभकारक स्थिति हर क्षेत्रमा, धन जग्गा जमिन क्षेत्रमा, मेसिनरी क्षेत्रमा, कन्फिडेन्स क्षेत्रमा, ऊर्जा, बल, पराक्रम, साहस, धैर्यता, सम्बन्धमा निखारता मंगलले ल्याउनेछन् हजुरका लागि। धनु राशि एकदमै अपजसपूर्ण राशि पनि हो सज्जन मित्र। कर्म गर्छ सुख पाउन्न, कर्म गर्छ धनु राशिका जातक जातिकाले गर्छन्, वाद विवाद सधैँ मुछिराख्नुपर्छ, अत्यन्त कठोरताको स्थिति रहन्छ, हर सङ्घर्षमय स्थिति बनाइदिन्छन् शनिले। यात्राका भुक्काको स्थिति पनि बनाइदिन सक्छ धनमा। अति नै सावधानी रहनु व्यापार व्यवसाय अन्य क्षेत्रहरूमा लाग्ने जातक जातिकाहरू। त यहाँनिर मंगलले शुभदायक स्थिति 10वटा कुराहरू दिए हजुरलाई, शुभदायक स्थिति बनाएका छन्, भाग्य खोलेका छन्, भाग्यको चाबी खोलेका छन् सज्जनबिन। केही प्रयत्न हामीले पनि गर्नुपर्ने हुन्छ। त मंगलको आशीर्वाद मंगलै मंगल छ हजुरका लागि, शुभदायक बन्नेछ यो 60 दिनको पिरियड, भाग्य खोल्नेछ। धनुराशि हुने जातक जातिकाका लागि निकै राम्रो सन्तान सुख प्राप्ति हुनेछ। अर्को भाग्यशाली राशि रहेको छ राशि चक्रको बृहत बलवान राशि पनि रहेको छ मकर राशि। यो 60 दिनको पिरियड मकर राशिमा मंगलको प्रभाव अत्यन्त महत्त्वपूर्ण रहेको छ। भन्नुहुन्थ्यो नि कैयौँ जातक जातिकाले, मेरो त तपाईँको जागिरमा प्रमोसन भएन, जागिर गर्न गयो, जागिरमा फाइल पेस गर्यो, तपाईँको चाहिँ इन्टरभ्यू दिन गयो, जेमा पनि हानि, जेमा पनि शून्यता, व्यापार व्यवसाय इन्भेस्ट जेमा पनि तपाईँको चाहिँ हानिकारक स्थिति, केही गर्दा पनि सुख पाइन, गर्यो गर्यो दैवले हर्यो भन्ने स्थिति भएको छ, गुरु मेरो त के गर्ने भन्नुहुन्छ। त यो शनिको प्रभाव थियो हजुरका लागि, कर्म सँगसँगै हजुरको कर्म सँगसँगै शनिको प्रभाव थियो कुनै समयमा, अब सिद्धिसकेको छ, शनिले अर्को राशिमा इन्ट्री मारिसकेका छन्, मकर राशिमा होइन। मकर राशिलाई त सुखदायक समय आउँदैछ। अब यो मंगलको प्रभावले अत्यन्त लाभकारक स्थिति बन्दैछ मिथुन राशि, विशेष गरिकन मकर राशि हुने जातक जातिकाका लागि। कार्यतामा सफलता, आँटेका कर्महरू सिद्ध हुने, हजुरका लागि जागिरको प्राप्ति हुने। यदि सरकारी तवरका जागिर खानको लागि अगाडि बढ्नुभएको थियो, हजुरलाई जरुर मिल्छ। लेखेर राख्नुहोस्, एउटा डायरीमा लेखेर राख्नुहोस् सज्जनबिन। यदि हजुरले कुनै परीक्षा प्रतियोगिता दिनुभएको छ भनेपछि हजुरको सफलता निश्चित छ। यो 60 दिनको पिरियडभित्रमा हजुरको हातमा शुभ फल मिल्नेछ सज्जनबिन, दुईटै हातमा लड्डु प्राप्ति हुनेछ। मकर राशि हुने जातक जातिकाका लागि अत्यन्त लाभकारक स्थिति, भाग्यको उदय, नवीनतम सफलता जरुर प्राप्ति हुनेछ। सम्बन्धहरूमा मिठासता अत्यन्त ठुलो प्राप्ति हुनेछ, विशेष गरी मकर राशि हुने जातक जातिकाका लागि सज्जनबिन। तर यी अन्य यस बाहेकका यी छवटा राशि बाहेकका अन्य राशिका लागि सावधानी जरुर अपनाउनु पर्नेछ, सजगता रहनुपर्ने देखिन्छ। यहाँनिर हतारमा कुनै पनि निर्णय नलिनु होला अन्य राशिले। यी छवटा राशिको कुरा गरेको छैन, यसका अलावा जुन विशेष गरिकन अन्य राशिहरू रहेका छन् सज्जनबिन, उहाँहरूले चाहिँ सावधानी अपनाउनु पर्नेछ। मिथुन राशि, कर्कट राशि, वृश्चिक राशि, अन्य छुटेका राशिहरूले पनि अत्यन्त सावधानी सजगता अपनाउनु पर्नेछ। जय रहोस्, शुभ रहोस्। यसको प्रभाव नेपालमा पनि पर्दैछ सज्जनबिन। नेपाल देशमा पनि कैयौँ परिवर्तनशील घटनाहरू रहनेछन्, भूकम्प आदि या तपाईँको चाहिँ पानीको प्रभाव विशेष गरिकन ज्येष्ठ महिनामा किन नहोस्, अन्य कुराहरूमा पनि बाधा, राजनैतिकमा पनि तपाईँको चाहिँ उथलपुथलको स्थिति रहन सक्छ। अत्यन्त सावधानी सजगता अपनाउनु होला सज्जनबिन। र विशेष गरिकन केही हानिकारक स्थितिहरू रहन सक्छन्, विशेष सावधानी, आग लागि भयहरू तपाईँको चाहिँ एकदम जोगिनु पर्नेछ यस समयमा। यी छवटा राशि बाहेकका अन्य राशिहरूले अत्यन्त सावधान रहनुपर्नेछ। जय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथी दिनुहुन्छ कृपया।